रासपाकी सांसद सुमना श्रेष्ठले केपी ओली सरकारलाई दिइन् झड्का, काम गर्न नसक्ने अनि जनताको आँखामा छारो हाल्ने काम भयो। दर्शकवृन्द, सबैभन्दा पहिला यो स्टाटस हेर्नुहोस्। यो स्टाटस हो रासपाकी सांसद सुमना श्रेष्ठको। उनले फेसबुकमा लेखेकी छिन्, दुई तिहाई सरकार आफ्नै कर्मचारी, सङ्गठनहरू आफ्नै, डेलिभरी दिन नसक्ने पनि आफै, अनि कर्मचारीले काम गरेन भन्ने पनि आफै, तर हामी कर्मचारीसँग जुधिरहेका छौँ भनेर जनताको आँखामा छारो हाल्ने पनि आफै। खासमा आजको दुई तिहाईको सरकारले गर्नुपर्ने दलीय कर्मचारी सङ्गठनको खारेजी पार्टीहरूले गर्नुपर्ने विघटन थियो, तर अध्यादेश मार्फत 17 दिनभित्र, तर अध्यादेश मार्फत 7 दिनभित्र फाइल टुङ्ग्याउने अव्यवहारिक कुरा गरिरहेको छ सरकारले। हरेक फाइल टुङ्गिन 7 दिन लाग्छ भन्ने पनि होइन, हरेक फाइलको अध्ययन 7 दिनभित्रै सकिन्छ भन्ने पनि छैन। यो कुनै मिडिया हाउसले पत्रकारलाई हरेक 7 दिनमा एउटा अनुसन्धानात्मक रिपोर्ट बनाऊ भनेको जस्तै भयो। यसले हामी कर्मचारीसँग जुधिरहेका छौँ भनेर जनताको आँखामा छारो हाल्ने बाहेक कुनै योगदान गर्छ जस्तो मलाई लाग्दैन। अर्कोतिर गैरआवासीय नेपाली सम्बन्धी ऐन लागू गरिएको छ। यो गैरआवासीय नेपालीको आर्थिक हक संविधानमै सुनिश्चित छन्। ती हक प्रचलन गर्ने आवश्यक नियमावली र कार्यविधि बनाउन छोडेर आएको अध्यादेशले न्युज मेकिङ बाहेक के योगदान गर्ने रहेछ बुझ्न सकिएन। कामै सुरु नभएको योग माया विश्वविद्यालयबाट अध्यादेशबाट बाधा अड्काउ फुकाउनु पर्ने के आइलाग्यो? आर्थिक वर्षको बजेटमै भएका नेपाली सूचना प्रविधि कम्पनीहरू सम्बन्धी सहजीकरण र सुधारका प्रावधान कार्यान्वयन भएका छैनन्। कानुनमाथि कानुन थपेर होइन, कानुन कार्यान्वयनका समस्या समाधान गरेर पो सुशासन आउने होला। हुन त कानुन बनाउन बसेका हामी सांसदले नै अझै अध्यादेशको पूर्ण पाठ हेर्न पाएका छैनौँ। हेडलाइनका भरमा आकलन गर्नु परेको छ। लोकतन्त्रमा संसद चलेर अध्यादेश कहीँ नभएको जात्रा हो। संसदको आउँदो अधिवेशनमा यी अध्यादेश र सरकारको निरङ्कुशताका बारेमा छलफल हुने नै छ। मध्यरातको अन्धकारमा बनेको सरकारले मध्यरातको अन्धकारमा अध्यादेश ल्याएछ। संसद छ, संसदमा सत्तापक्षको दुई तिहाई छ, तर सरकार संसदबाट तर्सिन्छ। अध्यादेशबाट देश चलाउने र तानाबाना बुन्छ। कारण स्पष्ट छ, सरकार संसदमा मात्र होइन, जनताको प्रतिक्रियासँग पनि डराएर भागिरहेको छ। अध्यादेशका शीर्षक त आकर्षक नै देखिन्छ। प्रधानमन्त्रीज्यूको सचिवालयले प्रेस नोट पनि आकर्षक नै पठाएछ, तर हिजो मध्यरातमा आएका कुनै पनि अध्यादेशले कुनै पनि समस्याको व्यावहारिक समाधान दिने छैनन्। यी अध्यादेशको प्रयोजन सरकार विरुद्ध बनिरहेको जनमतलाई भोट निर्णय गरेछ अध्यादेश मार्फत भन्ने हौवा फैलाएर सत्ता टिकाउने मात्रै हो। अस्ति भर्खर आएको सहकारी सम्बन्धी अध्यादेश जस्तै भित्र लाइन पनि सङ्गति नमिलेको, नियमावलीमा समेटे पनि हुने विषय लोकरिझाइ र प्रचार हेतु ऐनमा राखेको राजनीतिक मुद्दा फिर्ता लिन ल्याइएको केही नेपाल ऐनलाई संशोधन विधेयकको दफा 64 जस्तै घातक प्रावधान अध्यादेशभित्र पनि घुसाउन खोजिएको स्पष्ट छ। पुरानै कानुनका अल्पविराम, पूर्णविराम र वा भन्ने शब्दमा समेत खेलेर आफ्नो सत्ता टिकाउने कुत्सित उद्देश्य पूरा गर्ने बानी परेको यो सरकार 200% गलत छ। यो सरकारले स्थिरताको भ्रमपूर्ण भाष्यमा दुई तिहाई जनमतको अवमूल्यन गरेको छ। संविधान संशोधनको आशामा देशलाई बन्धक बनाएर दुई दलीय अधिनायकवादतिर धकेलिरहेको छ। अवश्य पनि हामीलाई सुशासन र सेवा प्रवाहका लागि थुप्रै कानुनमा सुधार चाहिएको छ, तर वैधानिक निकाय संसदलाई बन्दी बनाएर जनता र जनप्रतिनिधिका आवाज दबाएर गरिने अधिनायकवादी अध्यादेश शासन हामीलाई अस्वीकार्य छ।